नमस्कार दर्शकवृन्द, म सन्तोष अमगाई। यो देशमै सम्भावना खोज्ने क्रममा यतिखेर म किर्तिपुर काठमाडौँ स्थित एउटा गाई फार्ममा उपस्थित भएको छु। देशमा बेरोजगारीको सङ्ख्या दिन प्रतिदिन बढिराखेको र युवा शक्तिहरू विदेश पलायन हुने यो एकदमै गम्भीर जटिल मोडमा हामी रहिराख्दा यतिखेर म तपाईहरूलाई गाई पालन गरेर सफल बनेका एकजना कृषकसँगको कुराकानी लिएर उपस्थित भएको छु। तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईको लागि यो भिडियो एकदमै उपयोगी बन्न सक्छ। एकजना युवा गाई पालन गरेर कसरी सफल बन्दैछन् तपाईहरूले अब सुन्न सक्नुहुनेछ र अब सुन्नुहोला उहाँसँगको मैले गरेको जस्ताको त्यस्तै कुराकानी। नमस्कार, तपाईलाई स्वागत छ दाइ।
नमस्कार नमस्कार।
दाइ तपाईको परिचय दिनुस् न दाइ एकचोटि।
मेरो नाम नवराज पन्त, गोर्खा फुजेल।
हजुर हजुर
अहिले हाल काठमाडौँ बालाजु रानीवनमा बसिरहेको छु।
हजुर, सन्चै हुनुहुन्छ दाइ?
सन्चै।
यो फार्म चाहिँ कहिलेबाट सुरु गर्नुभयो दाइ?
यो फर्म 75 फागुन 7 गतेबाट।
ए 75 फागुन 7 गतेबाट सुरु गर्नुभएको भनेपछि तपाईँ झन्डै 1.5 वर्ष कटिसकेछ है।
हजुर हजुर।
कसरी आयो दाइ यो सोच चाहिँ? पहिला के गर्नुहुन्थ्यो दाइ?
यो म पहिला नेपाली सेनामा कार्यरत थिएँ।
ए हजुर
त्यस पश्चात यो जागिरबाट अवकाश भएँ र अब के गरौँ भनेर चाहिँ 17-18 महिनाको अन्तरालमा
हजुर हजुर, सोच्नुभयो।
त्यत्तिकै खाली बसेँ र अब त्यसपछि आएर धेरै समय ग्याप बस्नुभन्दा केही आफ्नै व्यवसाय सञ्चालन गरौँ भनेर
हजुर
सञ्चालन गरौँ कि भन्ने सोच भयो र चितवन जिल्लाको माधापुर भन्ने गाविसमा गएर यसो नजर लगाउँदाखेरिमा गाई पाल्ने सोच आएर यस ठाउँ किर्तिपुर।
हजुर हजुर। ए अरू फर्म पनि भिजिट गर्नुभयो तपाईँ पहिला?
हजुर हजुर हजुर।
ए हजुर हजुर। अहिले बसाइ चाहिँ कहाँ छ दाइ?
बसाइ अहिले बालाजु वनस्थली भन्ने ठाउँको रानीवन भन्ने ठाउँमा।
ए रानीवनमा बस्नुहुन्छ भनेपछि किर्तिपुरमा यो फर्म सञ्चालित छ है दाइ।
हजुर हजुर।
सुरुमा कतिवटा गाई हाल्नु भएको थियो दाइ?
सुरुमा 4वटा थियो,
जम्मा चारवटा हाल्नु भएको थियो। अहिले त धेरै बढिसकेछन्, अझ दुईवटा बाछा बाछी त मैले बाहिर देखिराखेको छु। पछि थपथाप गर्नुभएको हो दाइ?
पछि थपेको किन्न त सबै किनेकै हो। त्यसमा चाहिँ अहिले दुईटा चाहिँ एक गोठमा चाहिँ हुर्केको बाछीहरू हुन्।
ए हजुर। भनेपछि यिनीहरूलाई अनि दाइ दाना पानी दानाहरूको व्यवस्था चाहिँ कसरी गर्दै हुनुहुन्छ?
दाना चाहिँ अहिले जयराज एकीकृत फर्म भन्ने सञ्चालन गरेको छ।
हजुर
यो चाहिँ सप्लायर्स जयराज थानकोटबाट चाहिँ आयात गरिराखेको छु।
हजुर हजुर हजुर। ए फर्ममै ल्याइदिन्छ सामान?
हजुर, फर्ममै ल्याइदिन्छ।
ए भनेको त्यसको लागि एडभान्समा पैसा तिर्नुपर्ने हुन्छ कि के हुन्छ दाइ?
एडभान्समा स्टार्टिङमा चाहिँ म चाहिँ फुल पेमेन्ट गरेको थिएँ। त्यस पश्चात चाहिँ यो मासिक रूपमा चाहिँ
हजुर, पैसा तिर्नुहुन्छ?
मासिक हिसाब क्लियर भएपछि दोस्रो पटकको चाहिँ हिसाब क्लियर गर्ने गरिरहेको छु।
ए हजुर। यो मैले दाइ मलाई सबभन्दा मन परेको तपाईँको पक्ष चाहिँ यो तपाईँले जसरी गाई राखिराख्नु भएको छ नि, एकदमै सफा देखेँ क्या दाइ। अब दुध भनेको एकदम सफा चिज हो होइन, तपाईँको सरसफाइ भएन भने त मान्छेले खाँदैन नि त।
हजुर हजुर।
तपाईँको यो गाई जुन पाल्नु भएको छ यो जुन यति सफा लाग्यो नि मलाई, त्यो पक्कै पनि तपाईँको यो फर्म चाहिँ अन्य साथीहरूलाई अरू साथीहरूलाई देखाउँदाखेरि पनि केही प्रभावित हुनुहोला भन्ने लागेर नै मैले तपाईँको यो फर्मको चाहिँ भिडियो गरिराखेको छु दाइ होइन। यो एकदमै सरसफाइ तपाईँले कसरी व्यवस्थापन गरिराख्नु भएको छ दाइ?
यसमा अब
कोही काम गर्ने मान्छे राख्नु भएको छ कि आफैले नै यो सबै काम कभर गरिराख्नु भएको छ?
विगतका दिनमा महिनामा चाहिँ थियो भने अहिले हालसाल दसैँ पछि चाहिँ आफ्नै फ्यामिली मार्फत काम सञ्चालन अगाडि बढिरहेछ।
हजुर हजुर। ए परिवारले नै तपाईँले यो सञ्चालन गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
ए भनेपछि तपाईँ वनस्थलीमा बस्दै हुनुहुन्छ अनि किर्तिपुर त वनस्थलीबाट टाढा नै छ नि दाइ, भनेपछि राति सुत्न पनि त गाह्रो होला, तपाईँ त चाहे जति समय सुत्न पनि पाउनुहुन्न होला नि त है।
अब 3 बजेबाट उठेर आएर यहाँ काम।
बिहान 3 बजे उठ्नुहुन्छ, कति धेरै दुःख गर्नुभएको छ दाइ।
हजुर हजुर।
3 बजे कति बजे दुहुनुहुन्छ गाई बिहान?
गर्ने 3-4 बजे स्टार्टिङ हुन्छ।
हजुर, कतिवटा छ दाइ अहिले दुना गाई चाहिँ तपाईँसँग?
र दुना अहिले चारवटा दुना छ भने दुईवटा चाहिँ ब्याउनीमा छन्, यस मङ्सिरको लास्टमा।
हजुर, चारवटा गाई दुना छन् अहिले, दुईवटा ब्याउनी छन्, अरू बाछा बाछी रहेछन् है।
हजुर हजुर हजुर।
भनेपछि दिनमा कति लिटर जति दुध उत्पादन हुन्छ दाइ अहिले?
त्यो 50 देखि 55 लिटर हो।
दिनमा दुई छाकमा 50-55 लिटर।
हजुर हजुर हजुर।
ए, अनि चारवटा गाईको बिहान र बेलुका गरेर।
चारवटाको। हजुर।
अनि यो दुध चाहिँ कसरी बिक्री गरिराख्नु भएको छ त दाइ? कहाँ जान्छ तपाईँको यो दुध चाहिँ?
यो रानीवन इलाकामा होम डेलिभरी।
हजुर हजुर। ए, भनेपछि आफै पुर्याइदिनुहुन्छ?
हजुर, होम डेलिभरी।
ए, भनेपछि बिहान आउनुहुन्छ, गाई दुहुनुहुन्छ, फेरि उतै जानुहुन्छ पुर्याउन, त्यसपछि फेरि बेलुकामा दिउँसो कतिखेर दुहुनुहुन्छ?
हजुर। जस्तो 3:30 बजेबाट सुरु हुन्छ।
ए, 3:30 बजे दुहुनुहुन्छ, त्यसपछि फेरि दुध पुर्याउनै हिँड्नुहुन्छ।
हजुर। बालाजु नै हजुर, रानीवनमै।
भनेपछि घरको अतिरिक्त तपाईँले यहाँ कुखुरा पनि हाल्नु भएको रहेछ, आफैले हो दाइ यो?
हजुर
ए, यो कुखुराहरू आफैले पाल्नु भएको हो।
हजुर हो।
कति जति जग्गा लिनु भएको छ दाइ, लगभग भन्न मिल्छ भने कति जति लगानी गर्नु भएको छ होला यो फर्मको लागि तपाईँले?
स्टार्टमा मेरो 11.5 लाख पऱ्यो हो।
ए हजुर।
त्यसपछि चाहिँ गाई थपेको अरू चारवटा गाई।
ए, पहिला 11.5 लाख लगानी गर्नुभयो।
हजुर, सुरुमा चाहिँ हजुर।
हजुर, यो जग्गा कति समयको लागि भाडामै होला दाइ होइन? कति समयको लागि लिनुभएको छ?
यो 5 वर्षको लागि।
5 वर्षको कागज गर्नुभएको हो।
हजुर।
ए, भनेपछि त अहिले लगानी पनि त्यही अनुसार बढेको छ। अनि कतिको सन्तुष्ट हुनुहुन्छ दाइ तपाईँ यो व्यवसायबाट?
अहिले म सन्तोषजनकै छु हजुर।
हजुर
यसमा मासिक सर्व हिसाबले 1 लाखको हाराहारीमा भइरहेको छ।
हजुर। ए, मासिक 1 लाख जति नाफा भइराखेको छ।
हजुर।
त्यसमा अब आफै खट्नु भएको छ होइन, पक्कै पनि।
आफै खट्ने हजुर।
पहिला चाहिँ काम गर्ने मान्छे राख्नु भएको थियो, अहिले चाहिँ आफैले परिवारकै सदस्यबाट नै यो सञ्चालित छ। दाइ फर्म दर्ता गर्नुभएको छ?
फर्म दर्ता गरेको छैन।
हजुर, दर्ता गर्ने प्रोसेसमा हुनुहुन्छ?
दर्ता गर्ने प्रोसेसमा थिएँ र लकडाउन भयो, लकडाउनमा क्लोज अप भयो।
हजुर हजुर।
अब इन्सुरेन्स पनि बिमा के अरे रिन्यू गर्नुपर्ने भएर त्यसपछि मात्रै सुरु गर्नु पर्यो।
ए हजुर। ए हजुर, यो फाइदा चाहिँ तपाईँको झन् दर्ता गरियो भने चाहिँ फाइदा हुन्छ अरे भन्ने सुनेको छु दाइ होइन? तपाईँको सरकारले के अनुदानहरू दिन्छ अरे यसरी चाहिँ यो जुन तपाईँको आधुनिक तरिकाले यसरी पशुपालन गर्नेहरूलाई अनुदान आउँछ अरे भन्ने सुनेको छु, के बुझ्नु भएको छ त्यो बारे केही?
अनुदानबाट राज्यबाट फाइदा लिनुभन्दा पनि आफ्नै परिश्रमबाट
हजुर हजुर
जति फाइदा हुन्छ त्यसैबाट नै अगाडि बढाउँ भन्ने सोच हो। अब
हजुर।
पाएको अवस्थामा त अब
होइन, यस्तो हो, तपाईँको सरकारले चाहिँ कृषकहरूलाई थप यस्तै काम गर्नका निमित्त मोटिभेट गर्नलाई, उत्प्रेरित गर्नको लागि अनुदान दिइराखेको कुरा मैले पनि सुन्नमा पाएको छु, आएको छ। त्यही भएको कारणले मैले तपाईँलाई चाहिँ त्यो बारे थाहा छ कि छैन भनेर मात्र बुझ्न चाहेको हुँ है। त्यसो भयो भने तपाईँकै हितमा हुन्छ कि जस्तो मलाई लाग्छ, त्यही भएर पनि के गर्दै हुनुहुन्छ भनेर सोचेको हो। फर्म दर्ता भयो भने चाहिँ सरकारले तपाईँलाई अनुदान पनि दिन्छ अरे भन्ने सुनेको हुँ मैले। हुन त यी गाईहरूको सबैको बिमा गर्नुभएको छ?
बिमा गरिसकेको, तर एक वर्ष कटेको हुँदा फेरि अब रिन्यू गर्नुपर्ने अवस्था छ।
ए, हरेक वर्ष चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ बिमाको?
हजुर हजुर
ए हजुर। यो जम्मा तपाईँको अघि 11.5 लाख जति लगानी भन्नुभयो, यो तपाईँको यो फर्महरू सबै तयार गर्दा गाईहरू चाहिँ गाईहरूमा लगानी गर्दा चाहिँ त्यति पर्न गएको हो दाइ?
हजुर हजुर। फर्म, जग्गाको एग्रिमेन्ट यिनीहरूदेखि लिएर यो व्यवस्थापन गर्दा जम्मा त्यति बेलाको अवस्थामा जम्मा 6वटा गाई थिए, त्यसमा 11.5 लाख पुगेको थियो।
हजुर। ए हजुर हजुर। अहिले त गाई पनि कति एकदमै मोटा घाटा देखिराखेको छु दाइ मैले तपाईँको गाईहरू होइन।
हजुर।
यो के खुवाउनुहुन्छ दाइ? परालहरू हो?
कटिङ भुसा हजुर, परालको भुसा
ए, परालको भुस्साहरू खुवाउनुहुन्छ।
र घाँस।
घाँसहरू खुवाउने सम्भावना छ?
यस स्थानमा घाँसको अभावै छ।
ए हजुर, भनेपछि परालकै भर हो दाइ?
पराल, दाना, चोकर र पिठो त्यही नै खुवाइरहेको छु अहिले।
हजुर हजुर हजुर। त्यही त मैले तपाईँको गाईहरू चाहिँ एकदमै मोटा घाटा नै देखिराखेको छु।
त्यो भनेपछि त अब गाउँतिर त तपाईँको अब घाँसहरू होइन, घाँस जुटाउनै पर्ने एकदम समस्या हुन्छ गाउँघरमा। अब त्यो घाँस काट्न पनि होइन झरी बादल भन्नुपर्ने हुन्छ। यहाँ त त्यस्तो केही पनि परेन दाइ होइन।
हजुर,
तपाईँले परालको भुसाकै भरमै यति यति मोटो ल हेर्नुहोस् दर्शकबिन, गाई हेर्नुहोस् कति मोटो घाटो छ तपाईँको। ल हेर्नुहोस् कति सरसफाइ छ गाईहरूलाई तपाईँको। ल हेर्नुहोस् त थलो कस्तो राम्रो छ। ल हेर्नुहोस्, मैले त्यही भएको कारणले पनि कम्तीमा तपाईँको यसरी चाहिँ गाई पालेको देखिसकेपछि तपाईँहरूलाई पनि गाई पालनमा केही गर्नको निमित्त मोटिभेट हुनुहोला, तपाईँहरूलाई केही ऊर्जा मिल्ला भन्नको लागि मैले यो भिडियो तयार गर्दैछु। तपाईँ हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस् गाई कसरी कति व्यवस्थित तरिकाले पालिएको छ। गाउँघरको अन्य गाई फार्महरू तपाईँको चाहिँ हेर्दाखेरि कति फोहोर जस्तो देखिन्छ। ल हेर्नुहोस् त भुइँ कति सफा छ। ल हेर्नुहोस्, यस्तो सरसफाइ गरेर चाहिँ पाल्नु भएको रहेछ दाइले। मलाई एकदमै राम्रो लाग्यो यो चाहिँ। त्यही भएको कारणले पनि मैले आज यसरी तपाईँहरूको निमित्त यो भिडियो बनाइराखेको छु। दाइसँगै म केही कुरा गर्न चाहन्छु। दाइ, कति जति जग्गा लिनुभएको छ दाइ यहाँ?
यसमा 2.75 रोपनी छ हजुर।
2.75 रोपनी जग्गा छ है। अनि पानी चाहिँ के खुवाउनुहुन्छ दाइ यिनीहरूलाई? कहाँको खुवाउनुहुन्छ? इनार छ के छ?
हजुर, इनार छ हजुर।
ए, इनारकै पानीबाट हो यिनीहरूलाई पानी खुवाउने चाहिँ इनारबाटै हो। ए, अनि यो कुखुरा पनि धेरै नै हाल्नु भएको छ कि जस्तो लाग्यो।
त्यो पहिला 60वटा थियो, अहिले
हजुर, यिनीहरूलाई त केही दानाहरू त परेन ल, यसरी चरिराखेका छन्।
दाना कमै मात्रामा छ, चरनको भरमै छ।
अनि यिनीहरूलाई चाहिँ यसरी छोड्नु हुँदो रहेछ, केही कसैले लैजाने त्यो सम्भावना कतिको छ?
हजुर, कुकुरहरूको आक्रमण हुन्छ, त्यसमा चाहिँ अब आफू नजिकै यसको नजर लगाइरहनु पर्ने अवस्था छ।
हजुर हजुर। ए हजुर हजुर। अनि तपाईँले यो गोबर चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ दाइ? यो गोबर त मलको रूपमा बिक्छ कि के छ?
अहिले यहाँबाट यो सुकाएर यो बालाजु रुई त्यो चाहिँ रानीवनमा लगेर बोराको हिसाबले चाहिँ एक बोरा बराबर 300मा बेच्ने गरिरहेको छु।
हजुर। ए, एक बोराको 300मा बिक्छ। हुन त तपाईँले बालाजु भन्नुभयो, गाडी भाडा पनि लाग्ला होइन?
यहाँबाट गाडी भाडा हजुर, लोड अनलोड
हजुर। त्यो सबै गर्दाखेरि तपाईँको एक बोराको 300को दरले बिकिराखेको अवस्था छ।
हजुर
अनि के छ दाइ अबको प्लान चाहिँ के छ तपाईँको? गाई चाहिँ यति धेरै रहेछन् अहिले, जम्मा टोटल कतिवटा छन् दाइ? 2 4
10वटा बाहिर छ हजुर, 10।
ए 10वटा बाहिर समेत गरेर 10वटा गाईहरू हाल्नु भएको छ। सँगसँगै के लगानी थप्ने, अझै गाईहरू थप्ने केही योजना बनाउनु भएको छ कि?
अब मान्छे कुनै सपोर्टिङ आर्म्स भयो भने एक दुईवटा थप्ने विचार, अन्यथा यतिमै सीमित होला।
हजुर हजुर। ए हजुर, यसैलाई निरन्तरता दिने सोचिराख्नु भएको छ कि त अब काम गर्ने मान्छे चाहियो होइन, आफैलाई मात्र त तपाईँले भन्नुभयो बिहान 3 बजे उठ्ने भन्नुभएको छ।
हजुर हजुर हजुर।
अनि दाइ मलाई लागेको कुरा चाहिँ नेपालीहरू बेरोजगार भएर तपाईँको चाहिँ लाखौँ खर्चेर पैसा कमाउन भनेर विदेश गइराखेको अवस्था छ, जानुपर्ने अवस्था छ अहिले। कतिपय दर्शकवृन्दहरू यतिखेर विदेशबाट हेर्दै हुनुहुन्छ पक्कै पनि यो भिडियो। तपाईँले उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ दाइ, जो नेपालमै केही गर्न चाहनुहुन्छ तर आइडिया भइराखेको छैन कि उहाँलाई के गर्ने होला, कसो गर्दा राम्रो हुन्छ, त्यो ज्ञान भइराखेको हुँदैन, आइडिया नपाइराख्नु भएका दर्शकवृन्दहरूको लागि तपाईँ पनि राष्ट्रसेवक, नेपाली सेनामा जागिर खाँदै हुनुहुन्थ्यो, जागिरबाट अवकाश प्राप्त भइसकेपछि तपाईँले चाहिँ यति राम्रोसँग अन्य साथीहरूलाई पनि जो हेर्ने हुनुहुन्छ उहाँहरूलाई पनि ऊर्जा प्राप्त हुने ढङ्गले चाहिँ तपाईँले यति व्यवस्थित तरिकाले गाई पालिराख्नु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ दाइ, चाहिँ उहाँहरूले के गर्दा चाहिँ कसरी चाहिँ अघि बढ्दा चाहिँ राम्रो, तपाईँ यही क्षेत्रमा कोही भोलि काम गर्न चाहने साथीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ दाइ तपाईँ?
कसैले अब काम गर्न इच्छुक हुन्छ भन्दा यसमा चाहिँ अब इच्छुक हुनेहरूलाई त गाई पाल अथवा कृषि सागसब्जीहरू लगाएर पनि सागसब्जी टमाटरहरू लगाउँदा पनि राम्रै हुन्छ।
हजुर हजुर हजुर
अब पढेलेखा बुद्धिजीवी वर्गका मान्छेहरू युरोपियन कन्ट्रीमा जाँदाखेरि त राम्रै होला, तर खाडी मुलुक जानुभन्दा आफ्नै नेपालमा रहेर आफ्नै उद्योग कृषि व्यवसाय चलाउँदाखेरिमा राम्रो होला भन्ने म ठान्दछु।
हजुर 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 हो हो हजुर हजुर।
ए हजुर। अनि विशेष गरी गाई पाल्न कोही इच्छुक हुनुभयो दाइ होइन, यसरी नै आधुनिक तरिकाले व्यवस्थित तरिकाले गाई पाल्नलाई कोही इच्छुक हुनुभयो भने उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ दाइ? इच्छा मात्र भएर त हुँदैन, सफल भइँदैन पक्कै पनि होइन। यो गाई पाल्नु अगाडि चाहिँ गाई पालनमा व्यवसायमा लगानी गर्नु अगाडि चाहिँ के के कुराहरूमा चाहिँ अनुभव त्यो प्राप्त गर्नुपर्ने रहेछ, के के कुरामा चाहिँ जानकारी लिनुपर्ने रहेछ, तपाईँ त्यो बारेमा नि केही भनिदिनुहोस् न दाइ।
अब यो गाई नै पाल्ने इच्छा कसैको बढेमा अब हप्ता 15 दिन
हजुर
गाईलाई कुन रोग लागेमा कुन दबाई आवश्यक पर्छ त्यसमा परामर्श लिनु र
हजुर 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 हजुर
अब त्यो लिनु र आयात भएको दुध निर्यात गर्नको लागि अब होम डेलिभरी अथवा डेरी खोलेर विनियोजन गर्ने अथवा दुधलाई खपत गर्ने त्यो चाहिँ वातावरण चाहिँ।
हजुर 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 हजुर। मैले भन्न खोज्नु भएको तपाईँले पहिला बजारको बारेमा अध्ययन गर्नु उचित हुन्छ र जुन ठाउँमा फर्म सञ्चालन गर्दैछौँ त्यो ठाउँको चाहिँ स्थानीय बजार के छ त्यो बारे केही बुझेर मात्र लगानी गर्नुहोला भन्न चाहनुहुन्छ तपाईँले।
हजुर हजुर हजुर
अनि दाइ यो गाईको दुध चाहिँ दाइ दिनमा तपाईँको अब दिनमा तपाईँले 25 लिटर हजुर छाकमा 25 भन्नुभयो, हजुर दुईचोटि गरेर दुहुँदा 50-55 लिटर हुन्छ भन्नुभयो।
50 50। हजुर हजुर।
दाइ लिटरको चाहिँ कसरी बेचिराख्नु भएको छ दाइ यी दुधहरू चाहिँ?
होम डेलिभरी गर्दाखेरिमा अहिले लिटरको 100मा खपत भइरहेछ।
हजुर लिटरको 100।
हजुर।
फेरि तपाईँलाई त अब सवारी साधनको खर्च पनि जोड्नुपर्ने हुन्छ, यति टाढा पुर्याउनुहुन्छ, तपाईँको बजार अलिक टाढै रहेछ जुन ठाउँमा फर्म छ त्योबाट। अनि के छ दाइ आफ्नो ग्राहकहरूको चाहिँ के कस्तो रेस्पोन्स पाइराख्नु भएको छ, के भन्नुहुन्छ ग्राहकहरूले, कतिको सन्तुष्ट हुनुहुन्छ दाइ उहाँहरू तपाईँको यो जुन तपाईँले सेवा गरिराख्नु भएको छ, दुध पुर्याइराख्नु भएको छ होइन, होम डेलिभरीको व्यवस्था गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ दाइ?
2 वर्षको अन्तरालभित्र त्यसमा दुधमा चाहिँ कतिपय ठाउँबाट मिसावट आएको छ भने मिसावट भइरहेको छ।
हजुर हजुर हजुर
तपाईँले दुध हामीलाई दिने नै हो भने शुद्ध दुध पानी नहालेको दिनुहोस्, दिनुहुन्छ भने हामी नियमित रूपमा
हजुर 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 खान्छौँ।
तपाईँले ल्याएको दुध हामीहरूले खान्छौँ भनिरहनु भएको छ। 2 वर्षको अन्तरालभित्र कहीँबाट पनि कसैले कम्प्लेन आएको छैन।
हजुर कम्प्लेन आएको छ। ए हजुर, त्यो त एकदम सुखद कुरा भयो दाइ होइन। भनेपछि बरु 2 रुपियाँ महँगो लियो तर दुध चाहिँ एकदमै शुद्ध हुनु पर्यो, पानीहरू मिसाएको हुनु भएन भन्ने खालको भनाइ त्यही नै छ।
ग्राहकको भनाइ त्यही नै छ।
ए हजुर, जे होस् तपाईँ पनि आफ्नो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ र तपाईँसँग तपाईँका ग्राहकहरू पनि खुसी हुनुहुन्छ।
उहाँहरू खुसी हुनुहुन्छ।
एकदमै यो पनि एकदम सुखद पक्ष भयो दाइ होइन। जे होस् एकदमै धेरै खट्नु हुँदो रहेछ। मलाई मन परेको पक्ष चाहिँ तपाईँ बिहान 3 बजे हामी विदेश जाने भन्छौँ पैसाकै लागि, विदेशमा पनि सुख त छैन दाइ होइन।
हजुर
तपाईँले घर देशमै बसेर यसरी चाहिँ अन्य धेरैजनालाई चाहिँ यसरी काम गर्नका निमित्त तपाईँको यो फर्म भिजिट गर्न कोही आयो भने पक्कै पनि म आफै पनि तपाईँको यो फर्म हेर्दै गर्दा मलाई पनि ओहो गरौँ कि जस्तो त्यो मनमा कता कता लागिराखेको छ दाइ होइन। अन्य दर्शकहरूलाई पनि पक्कै त्यो लाग्न सक्छ के देशको युवा शक्ति विदेश पलायन हुनबाट यस्तो तपाईँ जस्तो जो एकदमै ऊर्जाशील यो समयमा चाहिँ खटिराख्नु भएको छ, तपाईँको यो मेहनत देखेर अन्य साथीहरूलाई पनि देशमै केही गर्नका निमित्त पक्कै पनि ऊर्जा प्राप्त होला भन्ने विश्वास मैले लिएको छु दाइ होइन।
हजुर
अनि तपाईँ चाहिँ के भन्नुहुन्छ दाइ अन्तिममा यो भिडियो हेरिराख्नुभएका दर्शकहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ दाइ? यहाँ चाहिँ तपाईँलाई यो विशेष गरी मैले यो जोड्नै बिर्सिएछु, गाई पालन गर्दै गर्दा समस्या चाहिँ तपाईँलाई के कस्तो आइराखेको छ दाइ? अब सबै राम्रो पक्ष त हुन्छ भन्ने छैन होइन, केही राम्रो केही नराम्रो त हरेक कुरामा हुन्छ नै दाइ।
हजुर।
तपाईँले यो गाई पालन गर्दै गर्दा चाहिँ तपाईँलाई ओहो यो समस्याले चाहिँ अलिकति कहिलेकाहीँ तनाव दिइराखेको जस्तो केही पाउनु भएको छ त्यस्तो?
यसमा बर्सातको समयमा यो गोरेटो बाटोले गर्दाखेरिमा दाना भुसाको लागि
हजुर हजुर। ए हजुर हजुर हजुर।
आयात गर्नको लागि चाहिँ अलिकति केही 2-3 महिनाको लागि कठिन भइरहेको छ।
ए हजुर, भनेपछि तपाईँले भन्न खोज्नु भएको चाहिँ तपाईँको यो जुन तपाईँ यो बाटो हिँड्नुहुन्छ, तपाईँ यो बाटो यता हिँड्नुहुन्छ, यता नजिकै पिच रोड छ होइन अगाडि, अनि यो जुन बारीमा चाहिँ रोड जोडिएको छैन तपाईँको यो फर्मसम्म, यो फर्मसम्म रोड नजोडिँदाखेरि चाहिँ तपाईँलाई यो गोरेटो बाटोको कारण अलिकति समस्या भएको भन्न खोज्नु भएको हो।
हजुर हजुर, गोरेटो बाटोको। हजुर हजुर हो,
ए त्यो बाहेक अरू केही समस्या त्यस्तो केही त छैन है?
अरू समस्या केही पनि छैन।
हजुर। दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ दाइले यति व्यवस्थित तरिकाले चाहिँ ल हेर्नुहोस्, यो खोर बनाउनलाई त्यति धेरै लगानी पनि पर्दैन, तर यति गजबसँग बनाउनु भएको छ उहाँले। यसरी यहाँ यो गाईको गोठ बनाउनु भएको छ। ल हेर्नुहोस्, हाम्रो कृषक दाई उहाँ नै हुनुहुन्छ। ल हेर्नुहोस्, कुखुराहरू यसरी चरिराखेका छन्, यो उहाँकै हो। उता भाउजूले उता तपाईँले देखिराख्नु भएको छ, त्यहाँ कुँडो पकाउँदै हुनुहुन्छ गाईको लागि। 2.75 रोपनी जग्गामा यसरी उहाँले चाहिँ ल हेर्नुहोस् कति राम्रोसँग गर्नुभएको छ। दाइ यो साग पनि आफै लगाउनु भएको हो?
हजुर, यो आफू म आफैले हो।
ए हजुर, भनेपछि त तपाईँको मलको व्यवस्थापन पनि भयो, केही तरकारी पनि आफूले ताजा खान पनि पाइयो। अनि यो मल चाहिँ अब त्यसरी तपाईँले गाडीमा हालेर लगेर बेच्नुहुन्छ भनेपछि 300 रुपियाँको दरले एक बोरा 300 रुपियाँ भनेपछि त्यताबाट पनि केही नाफै हुने देखियो।
एक बोराको 300।
भनेपछि जे होस् दाइ, भन्नै पर्दाखेरि चाहिँ गाई पालन जो अलिकति दुःख चाहिँ हुन्छ, म खट्छु म गर्छु भन्नेहरूको लागि चाहिँ गाई पालन एकदमै राम्रो रहेछ दाइ हो। महिनाको झन्डै 1 लाखको दरले नाफा छ भन्दै हुनुहुन्थ्यो है।
अहिले सधैँ त हुन्छ भन्न सकिन्न।
हजुर
अहिले 2 वर्षको अन्तरालमा लाखको रेसियोमा बसिरहेको छ।
हजुर। ए हजुर, त्यो त एकदमै राम्रो भयो नि दाइ, एकदमै राम्रो भयो, एकदम खुसी लाग्यो। मैले आज यसरी दाईको यो फर्म म तपाईँहरूलाई अलिक तलैबाट देखाउँछु, तपाईँहरू हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यस्तो राम्रोसँग पाल्नु भएको रहेछ। ल हेर्नुहोस्, तपाईँको चाहिँ यो एउटा गोठ हो, यो किर्तिपुर स्थित तपाईँको किर्तिपुरको ढल्पा चोकभन्दा मुनि हो यो होइन, यो ठाउँ तपाईँले यसरी देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यो एउटा गोठ हो, यहाँ चाहिँ तपाईँको 10वटा गाई छ, कुखुराहरू छन्। अनि दाइले यता यहाँ फेरि तपाईँको चाहिँ यसरी कुखुराहरूबाट यो राम्रो हुँदै गएपछि दाइले यता अर्को पनि एउटा खोर बनाउनु भएको छ। ऊ त्यो परको खोर हो जुन दाइले खोर, दाइ यो खोरमा चाहिँ तपाईँले के हाल्न खोजिराख्नु भएको छ दाइ? त्यो खोर छ नि जुन देखिराखेको।
त्यसमा कुखुरा राख्न लागिरहेको छु।
ए हजुर, कतिवटा जति राख्ने सोचमा हुनुहुन्छ अहिले?
त्यसमा सुरुवातमा 500 राख्ने विचार गरिराखेको छु।
लोकल नै हो दाइ?
हजुर, लोकल।
ए भनेपछि यो कुखुरा कतिको दरले बिक्दो रहेछ है?
अहिले केजीको 500को दरले बिकिरहेको छ जिउँदो।
जिउँदै जिउँदै केजीको 500को दरले बिक्छ है?
हजुर, 500।
ओहो, भनेपछि त तपाईँको अब यिनीहरूलाई अन्य केही दानाहरू दिएर पाल्नुपर्ने अवस्था पनि होइन है?
थोरै भएको अवस्थामा त्यत्तिकै र धेरै भएपछि चाहिँ दानाकै आवश्यक परिरहेको
हजुर, पक्कै पनि धेरै भयो भने त पक्कै खुवाउनु पर्ने, थोरै भयो भने त तपाईँको यसरी नै यो मलको रास भन्छौँ हामी होइन, अब यतैतिर वरिपरि आफ्नै जग्गा वरिपरि चरेरै पनि राम्रो वृद्धि र विकास हुन्छ पक्कै पनि। तपाईँको सम्पर्क नम्बर दिन मिल्छ दाइ? कोही गाई पाल्न इच्छुक हुनुभयो, तपाईँसँग चाहिँ केही कुरा होइन सेयर गर्न चाहनुभयो, केही जान्न चाहनुभयो भने उहाँहरूको लागि सहज होस् भन्ने हिसाबले मैले तपाईँसँग यदि मिल्छ भने तपाईँको सम्पर्क नम्बर दिन मिल्छ दाइ?
मिल्छ।
हुन्छ, हजुर हजुर, 98512, हजुर,
कन्ट्याक्ट नम्बर 9851209909। 09।
9851209909।
हजुर,
हुन्छ दाइ, एकदमै खुसी लाग्यो तपाईँलाई यो राम्रो कामको निमित्त म बधाई पनि दिन चाहन्छु। धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद।
हस् हस् हस्। दर्शकवृन्द, तपाईँलाई गाई पालक कृषक नवराज पन्तसँगको कुराकानी कस्तो लाग्यो? तपाईँले कमेन्ट बक्समा जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेखिदिन सक्नुहुनेछ। र गाई पाल्न चाहने इच्छुक साथीहरू जो तपाईँकै घर वरिपरि हुनुहुन्छ, तपाईँकै सम्पर्कमा हुनुहुन्छ, उहाँहरूलाई जानकारीका निमित्त तपाईँले यो भिडियो एक सेयर गरेर साथ दिनुहोला। र हामी निरन्तर यस्तै यस्तै फलदायी भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइराख्नेछौँ। त्यसैले हाम्रो यो च्यानललाई तपाईँले आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला र यो च्यानललाई, यो भिडियोलाई सेयर गरेर पनि साथ दिनुहोला। हस्, आजलाई छुटिन्छु। नमस्ते।